नमस्कार साथीहरू, लाभांश अपडेट 2081 को अर्को नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रक्सी उत्पादन गर्ने कम्पनीले आफ्नो शेयरधनीहरूको लागि भनी आर्थिक वर्ष 2080-81 को मुनाफाबाट लाभांश भनी घोषणा गरेको छ। लाभांश घोषणा गरेसँगै कम्पनीले कति प्रतिशतको बोनस सेयर र कति प्रतिशत नगद लाभांश घोषणा गरेको हुन्। यी कम्पनीको सेयर पहिलादेखि नै होल्ड गर्दै आउनु भएको छ भने कहिलेसम्म होल्ड गरेको खण्डमा कम्पनीले वितरण गर्ने लाभांश चाहिँ प्राप्त गर्न सक्नुहुनेछ वा कम्पनीको बुक क्लोज मिति भने कहिले रहेको छ। यी कम्पनीले वितरण गरेको लाभांश खाएको खण्डमा फाइदा होला कि लाभांश खानु अगाडि नै कम्पनीको सेयरलाई बिक्री गरेको खण्डमा धेरै फाइदा होला। यी कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालुको बारेमा आजको यस छोटो मिठो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँहरू पनि यस कम्पनीको लाभांशको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको पर्खाइमा हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आर्थिक वर्ष 2080-81 को मुनाफाबाट आफ्नो शेयरधनीहरूका लागि लाभांश वितरण गर्न निर्णय प्रस्ताव गरेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको रक्सी उत्पादन गर्ने कम्पनी रहेको छ Himalayan Distillery Limited. Himalayan Distillery Limited एक प्रतिष्ठित रक्सी उत्पादन गर्ने कम्पनी हो, जसले हाइटेक प्रक्रियाहरू मार्फत उत्कृष्ट वर्गको अल्कोहल उत्पादन गर्दै आएको छ। यस कम्पनीको वार्षिक उत्पादन क्षमता 11.76 मिलियन लिटरभन्दा बढी निर्यात गर्दै आएको छ। यो कम्पनी निजी कम्पनीको रूपमा विक्रम सम्वत 2042 साल साउन 9 गते बुधबार अर्थात् 24 जुलाई 1985 इस्वी सम्वतमा स्थापना भएको थियो। कम्पनी ऐन 2021 जुन पछि 3 नोभेम्बर 2000मा पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको थियो। यो कम्पनीको रजिस्टर कार्यालय वीरगञ्ज पर्सामा रहेको छ। अब कुरा गरौँ कम्पनीले वितरण गर्ने लाभांशको बारेमा कुराकानी। यो कम्पनीले मङ्सिर 23 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले 20% दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। कम्पनीले वितरण गर्ने लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भए आगामी वार्षिक साधारण सभाबाट पारित गरे पश्चात मात्रै 20% दरमा लाभांश वितरण गरिन्छ। यो कम्पनीले हाल कायम चुक्ता पुँजी 2 अर्ब 67 करोड 25 लाख 23,300 रुपियाँको 20% दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो, जसमध्ये 15% बोनस सेयर रहेको छ भने 5% नगद लाभांश कर प्रयोजनासहित रहेको छ। अब कुराकानी गरौँ यस कम्पनीको बुक क्लोजको बारेमा। यस कम्पनीले पुस 19 गते शुक्रबार बुक क्लोज गर्ने भएको छ। बुक क्लोज भएको अघिल्लो दिनसम्म अर्थात् पुस 18 गते बिहिबारसम्म नेप्सेमा खरिद गरेको लगानी साथीहरूले वा आइपिओ भरेर अहिलेसम्म पनि मेरो सेयरमा यस कम्पनीको सेयरलाई होल्ड गर्दै आउनुभएको लगानी साथीहरूले यस कम्पनीको साधारण सभामा सहभागी जनाउन तथा कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सकिनेछ। अब कुरा गरौँ कम्पनीको वित्तीय अवस्थाको बारेमा संक्षिप्त जानकारी। यस कम्पनीको 2080-81 को चौथो त्रैमासिक रिपोर्ट अनुसार यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी 13 रुपियाँ 21 पैसा रहेको थियो, जुन 16 रुपियाँ 56 पैसाले वृद्धि भएर आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक रिपोर्टमा 29 रुपियाँ 77 पैसा भएको देख्न सकिन्छ। त्यसै गरी बुक भ्यालु पनि 2080-81 को चौथो रिपोर्ट र 2081-82 को पहिलो त्रैमासिक रिपोर्ट अनुसार क्रमशः 125 रुपियाँ 10 पैसा र 133 रुपियाँ 29 पैसा, यो पनि 8 रुपियाँ 19 पैसाले सकारात्मक वृद्धि भएको देख्न सकिन्छ। त्यसै गरी आरओई पनि 2080-81 को चौथो रिपोर्ट र 2081-82 को पहिलो त्रैमासिक रिपोर्ट क्रमशः 10.56% र 22.23%, यो पनि 11.77%ले वृद्धि भएको देख्न सकिन्छ। अब कुरा रह्यो यो कम्पनीको सेयर तपाईँहरूले पहिलादेखि नै होल्ड गर्दै आउनुभएको छ भने कम्पनीको लाभांश खाए पश्चात मात्र बिक्री गरेको खण्डमा पनि प्रफिट हुने सम्भावना भने देखिन्छ। र यो कम्पनीको आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक रिपोर्ट र 2081-82 को पहिलो त्रैमासिक रिपोर्ट अनुसार इपिएस, बुक भ्यालु र आरओईमा बढेको देख्दाखेरि पनि यो कम्पनीको सेयरलाई लङ टर्मसम्म होल्ड गर्दा पनि राम्रो फाइदा लिन सक्नुहुनेछ, किनभने यो आर्थिक वर्ष जस्तै अर्को आर्थिक वर्षमा पनि यो कम्पनीले केही न केही प्रतिशत लाभांश दिन सक्ने देखिन्छ, किनभने यस कम्पनीले आर्थिक वर्ष 2070-71 देखि अहिलेसम्म लाभांश दिँदै आएको छ। यदि सर्ट टर्ममा बिक्री गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले यस कम्पनीको मार्केट प्राइस बढेको बेलामा यस कम्पनीको सेयरलाई बिक्री गरी फाइदा लिन पनि सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो।
यस भिडियोको आधारमा सेयर बजारमा कारोबार नगर्नुहोला। सेयरमा कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारणले आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। यो त थियो हिमालयन डिस्टिलरी लिमिटेडको लाभांशको बारेमा छोटोमिटो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।